कुनै कमी नगर्नुहोस्, कुनै कमी नगर्नुहोस्।
97158।
उपचारमा कुनै कमी हुनु भएन।
डाक्टर कीर्तिराज सुवेदी, उहाँ कोशी प्रदेश सचिव हो।
उहाँको फ्यामिलीलाई पनि बाहिर हुनुहुँदो रहेछ, त्यो फ्यामिलीलाई पनि बरु बस्ने ठाउँहरू होइन, बस्ने ठाउँहरू कहाँ हुन्छ बरु त्यो म्यानेज गरिदिनु।
सबै एक्सपेन्सहरू उहाँलाई भन्नु होला, उहाँले गर्नुहुन्छ।
पछिबाट गभर्मेन्टले हामीले गरिहाल्छौँ, कभर गरिदिन्छौँ। र कुनै कमी नहोस्, निको भएर निस्किनु पऱ्यो उहाँ चाहिँ है, जसरी पनि निको हुनु पऱ्यो ल।
ठिक छ नि, टेन्सन ओना करने से थोड़ी ना है, मजबूत है ठीक छै।
को दिनमा, किनभने जुन बालबालिकाहरू गोलीको शिकार भएको छ, चाहे त्यो गोली प्रहरीको होस्, सेनाको होस् या एपीएफको होस्, यो राज्यको एउटा ठुलो क्षति हो। राज्यले सही सञ्चालन गर्न नसकेको र सही तरिकाले नियन्त्रण गर्न नसकेपछि यस्तो अवस्था सिर्जना भएको छ। त्यही भएर हाम्रो सप्तरी जिल्लामा पनि यस्तो अनिष्ट घटना नघटोस् भन्ने आशा र विश्वास राख्दछु र सम्पूर्ण व्यापारी वर्ग, यातायात वर्गले भोलिको लागि बन्दको आह्वानलाई समर्थन गर्नुहुन्छ, यो कुराको आशा र विश्वास छ। यति राति हुँदा हुँदै पनि हेर्नु है, युवाको एकदम बाक्लो भिड छ र सबैलाई युवाहरूलाई न्याय पाउनको लागि हो। किन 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 आएको छु भाइ यति राति, भन त, भन। हेर्नु, हाम्रो युवाहरू यति भित्रबाट टुटेको छ, पीडामा छ कि बोली निस्किरहेको छैन। दादा तू कह कनी दुई शब्द कह त, के कहले चाहे छ यी घटनाका ल्याक?
मतलब यार बाजार बंद छै, सबके शान्तिपूर्ण मतलब बंद
साथी सब देखिए रहल छै, एना पुलिस प्रशासन सेहो सब छै, पत्रकार शर्मी पत्रकार हमर ई विशाल भाइ छै। विशाल भाइ,
तऽ जय श्री राम सब गोटा में देखिए रहल छी ने ई दृश्य, ई युवा सबके जे भीड़ छै अखनो ई राति के 8 बजि रहल छै, तबो ई नेता चौक पर जे हमसब उपस्थिति भए कऽ जे एगो निर्णय जाहि तरफ जे काल्हि खुमा की करल जेतै, केना कऽ आंदोलन के नेतृत्व करल जेतै, केना कऽ आंदोलन लए कऽ रोड पर उतरल जेतै, ताहि कार्यक्रम बीच जे ई विवाद जे छै से लए कऽ जे हमसब एहिना उत्पन्न भए कऽ जे खड़ा छियै, ई विवादमे ई कहै लए चाहै छी पुलिस प्रशासनके, अहाँ सबके अगर गोली मारैके यऽ तऽ अहाँ मुँह खोलि के कहू। ई नेपाल जनता के हरेक घर के हरेक फैमिली हमसब जते छियै ने, चाहे 5 जना छियै एगो फैमिलीमे, 10 जना छियै, एहि नेता चौक पर खड़ा होइ छै, एक एकटा के छाती पर गोली मारि दियौ, नहि तऽ एगो एगो युवा के जे चुनि के मारै छियै, आंदोलन जे भड़काबै छियै हमर आरके, जे शान्तिपूर्ण आंदोलन के लागि रोड पर उतरल छियै, जतऽ अहाँ सब आबि के गोली मारि रहल छियै, एकर पूर्ण जिम्मेवारी बालेन सरकार हेतै। ई सरकार के आदर्श छियै। तब आइ एहिना गोली गोटा चलि रहल छै, आम पब्लिक और प्रशासन के के जा रहल छै, एते बड़का जिम्मेवारी गोली चलबै के गोली कथी चलि रहल छै पटक पटक।
अपन आप विक्की भाई के पालो छै। विक्की भाई,
जी जय श्री राम।
एहि पाली तू भोट खसेना रह, तऽ भोट जे तू खसेना रह तऽ तोहर जे मतदान केने रह ओ मतदान के सदुपयोगिता भए रहल छै?
नहि भऽ रहल छै। किछु दिन तक लागलै कि भऽ रहल छलै, लेकिन अखुनका अवस्था देख के नहि लागि रहल छै कि भऽ रहल छै।
तऽ
कखनो काल वो फील होइ छै कि गलत आदमी के, गलत व्यक्ति के।
कोन कोन पार्टी के भोट देने रह?
हमसब जे सब बजेलकै, हमहूँ घंटी बजेलियै, घंटी एखन हमरा आरके बजा रहल छै।
तऽ घंटी पार्टीमे एकटा अधिकार देल रहै जनताके, सुनियोजित कयल रहै कि रिकॉल, अहाँ जब भोट देलियै तऽ भोट अपन फिर्ता मांगि सकै छियै। तऽ अहाँ बालेन सरसँ की कहि रहल छियै, अहाँ अपन भोट फिर्ता लै चाहै छियै?
देखू, फिरता लै ला नहि चाहै छी। हमहूँ सब विश्वास पर बालेन सरकारके प्रधानमंत्री बनेले छियै। एकटा विश्वास छलै तऽ सब केओ हमसब जुड़िके बनेले छियै। बालेन सरकार से एतबे रिक्वेस्ट छै, गुजारिश छै कि सर जल्दी से जल्दी जे दोषी सब छै एकरा जल्द से जल्द अहाँ सब कार्रवाई।
कार्रवाईके तऽ बाते छोड़ू, जाहिठाम कार्रवाई करऽ पड़तै आब तऽ दोसरो ठाम घटना घटि गेलै, आब केना कार्रवाई हेतै?
तऽ कहीं ना कहीं सरकारोके दिक्कत छै, कहीं ना कहीं सरकार कमजोर छै, कहीं ना कहीं पुलिस प्रशासनके के ऑर्डर दऽ रहल छै कि गोली चलबैके लागि, ई समझ से बाहर छै। जल्दी से जल्दी चाही।
नेपाल सेना, नेपाल एपीएफ, नेपाल प्रहरीके गोली चलाबैके आदेश कतऽसँ आबै छै?
सीडीओ द्वारा
सीडीओ द्वारा। सीडीओ के आदेश ककरासँ लिअ पड़ै छै? एहन ओहन परिस्थिति रहै छै तऽ गृहमंत्री।
सरकार से पीएम गृह मंत्री सुदन गुरुङ से
तऽ अहाँ सुदन गुरुङके की कहै लए चाहै छियै?
कहै ला चाहै छी कि छिटोभन्दा छिटो सर गर्नु, कारबाही गर्नु। मतलब ई हद भए रहल छै कि गोली जाय बेर लागै छै ताहि बेर सनातनीके लागै छै। आइ फेर एकटा गोल बाजारमे एकटा भाय आइ अपना आरके बीचमे नहि रहलै। एहिसँ पहिलो बेर सुनसरी स्पॉट डेथ भऽ गेलै।
एकटाके लगलै तऽ ओ सीधा खत्मे भए गेलै स्पोर्टेमे, एकटा उपचारके क्रममे छै, ओकरो कोनो
साथमे एकटा वकील मेहता रहै, सेहो मरि गेलै।
ओतऽ।
बहुत दुख के बात छै। हम एतबे कहबै कि जा तक हमरा आरके इंसाफ नहि भेटतै ता तक आंदोलन जारी रहतै।
तऽ साथी सब अहाँ
आ हम सब केओ हिन्दू सनातनी सब कट्टर सनातनी छी, हमसब चुप नहि रहबै, दोषीके कार्रवाई चाही।
सप्तरीवासीके की कहै लए चाहै छी अहाँ?
सप्तरीवासीके ई कहै ला चाहै छी कि काल्हि खुमा अहाँ सब अगर वास्तवमे सनातन छियै, वास्तवमे आबैवला फ्यूचरमे आबैवला जनरेशनमे अहाँ सबके बाल बच्चा ई दिन नहि भोगे, नहि तऽ आइ अहाँ सब साथ सपोर्ट नहि करबै तऽ काल्हि इहो से बुआ गिंजन जिंदगी है। अहाँ सबसे हाथ जोड़िके रिक्वेस्ट करै छी कि काल्हि खुमा भारी से भारी संख्यामे अहाँ सब अपन जान के त्यागू, काल्हि भऽ सकै छै काल्हिके दिनमे अहाँके पाल होतै। ताहि लए अखन सुरक्षित करैके लागि काल्हि खुमा अहाँ सब आंदोलनमे उपस्थित भऽ जायब आ सबको एक दोसरके साथ सपोर्ट करब। जे हेतै अगाडि सब प्रभु श्री रामके छोड़ि देलियै। जय श्री राम।
बहुत बढ़िया अभिव्यक्ति अपन राय विचार देला अपन विकी कलाकार भाई। देखियौ जे युवा सबके मांग छै ओहि मांगके आधारमे, और एकटा अपन बहुत बुजुर्ग अंकल छै। अंकल तू कुछो कहै लए चाहै छ अजुका घटना?
हम इएह कहै लए चाहै छियै जे एहिमे कोनो षड्यंत्रवादी जरूर छै। एहिमे घटना भेलै अपनेके की कहै छै सुनसरीमे, आ ई पूरा जिलामे बारम्बार धनुषा महोत्तरी तक चलि गेलै। एहिमे जरूर षड्यंत्र छै। एहिमे सरकारोके दोषी कहबै से ओते सरकारोके दोषी नहि छै। ई मुसलमान सब जे गलती काम केलकै हिन्दूके साथ, तऽ एहिमे जे छै से कुछ पुराना पार्टी सब जे छै एहिमे कुछ हमरा लगैए शंका छै, एहिमे कुछ उचका रहल छै सरकारके साथ, जनताके साथ। हम अहाँ वएह घंटीके वोट देलियै, आइ हमर जे छै से आइ ओहि घंटिएसँ सब जे छै से अहाँके विद्रोह भए रहल छै। ताहि हिसाबसँ फेर सरकार बादमे हटबे करतै तऽ फेर बाकी के बनतै, देशके के बसा रहतै?
अपन
सबके तऽ देखबे केलियै अपने।
अपन प्रधानमंत्रियो जी तऽ मौन छै ने। तऽ
मौन छै, लेकिन ओकरो जे छै से मौन छै, लेकिन ओ अपन कहि रहल छै कि मतलब शान्तिपूर्ण लाबैके लेल दोषीके कड़ासँ कड़ा कार्रवाइ बहुत जल्द हेतै। ओहो सब छानबीनमे भिड़ल छै। मानि कऽ ई षड्यंत्र जे छै से एखन पता नहि लग रहल छै। ई नेपालमे कुछो
ई बात तऽ तोहूँ कहलक एखन पूरा मधेशमे ई घटना बारम्बार घटै छै। ई घटना नहि घटै ताहि खातिर यदि सरकारके कोनो ठोस कदम उठाबऽ पड़तै तऽ की कदम उठेबाक छै सरकारके?
हटै, सरकारके ठोस कदम ई पहिले उठबय पड़तै कि पूरा शान्ति सुरक्षा कायम कए कऽ आ जल्दीसँ जल्दी पहिने दोषी सबके पता लगा कऽ आ ओहि सबके पुनः कड़ा से कड़ा कार्रवाई, ओहि सबके कम से कम 12 साल 15 साल 20 साल के जेल सजा होबाक चाही। एहन घटना जिंदगीमे मुसलमान सब नहि करे की मानि की।
चलू, बहुत बहुत धन्यवाद अपन विचार राखि देलियै
12
हँ,
ताहि दुआरे
साल 20 साल नहि, ओकरा जिंदगी भर जिंदगी उम्र कैद होइके चाही, तकर बादे कल्याण छै।
जिंदगी उम्र कैद के सजा होबाक चाही। हँ, कल्याण छै की मानि कऽ।
आ नहि तऽ 5टा जते हमर हिन्दू मरलै तते 5टा लाभ हमरो के मारि देबै, बात खतम।
हँ हँ, ई हम ई बात एकटा कहै लए चाहै छी, ई अपन जे हिन्दू मरलै ने, आब हिन्दूके मारैके लेल मानि कऽ आब की षड्यंत्र छै एहिमे सरकारके जे कहबै ओ सरकारके ओते नहि छै गलती की।
बात हिसाब बात।
धन्यवाद अंकल। तऽ साथी सब सुनबे के लिए एहिठामके जे छै जे यदि खूनके बदला खून दिअ लगलै और आँखिके बदला आँखि दिअ मांगऽ लगतै तऽ शायद पूरा जनसंख्या की हेतै, अन्धा भए जेतै।
हम अहाँ तऽ पूरा देश। हँ।
तऽ फिर भी सरकारके एकटा बढ़िआँ कदम, एकटा ठोस कदम, सही निर्णय लिअ पड़तै। आइ घटना घटलै, काल्हि नहि घटै खातिर की करऽ पड़तै सरकारके से अहाँ सब कमेंटमे लिख कऽ बताउ। अपन अपन जते भी आदमी अखन 117 आदमी देखै छै, यदि अहाँके पावर देल जाय ओ चीजके केना नियंत्रण करतै तऽ ओ चीज अहाँ अपन कमेंटमे लिख कऽ पठाउ, ओ कमेंट पर हम विचार करबै और ओहि खातिर वीडियो बनेबै। धन्यवाद, जय श्री राम।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिरहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
आउने बस, अनि त्योबाट खर्च लाग्ने खर्च गर्ने, बाँकीको खल्तीमा राख्ने। तर हामी अब त्यो खर्च नल्याऊ। यसपालिको रथ यात्रामा वास्तवमा तपाईँ सच्चै सनातनी हो भने यो आन्दोलनमा सरिक हुनु। यो कुनै पार्टीको आन्दोलन होइन, कुनै सङ्गठनको आन्दोलन होइन, ओन्ली यो हिन्दू सनातनीको आन्दोलन हो। र यो आन्दोलनमा भोलिदेखि मलाई भनेन, मेरो सङ्गठनलाई भनेन, त्यस्तो कुनै किसिमको नै, सबै सनातनी एक भएर यो आन्दोलनलाई सफल पारौँ। गणेश यादवलाई शहादत प्राप्त गर्नुभएको गणेश यादवलाई न्याय पाओस्। ओम प्रकाश महतो लगायत अहिले 4 जना हिन्दू सनातनीलाई प्रहरीको गोलीबाट बित्नु भएको छ भने तिनीहरूको आवाज हामी सरकारसँग पुगाऊ। हामी अब पार्टीको कुरा छोडौँ, सनातनीमा लागौँ र यो आन्दोलनलाई सफल बनाऊ।
भोलि सप्तरीमा तपाईँले कस्तो किसिमको कार्यक्रम राख्नु भएको छ?
भोलि सप्तरीमा सिटी सफाई, भोलिको कुनै पनि गाडी घोडा धन क्षतिमा क्षति भयो भने त्यसको जिम्मेवारी होइन। हामी 2 दिनदेखि सबैलाई हात जोडी प्रणाम गरी यो व्यापार बन्द गर्नु, धोका बन्द गर्नु, सिटी बन्द गर्नु, सबै कुराको आह्वान गर्दा उनीहरूलाई यो हातको गोडले सुनिराख्नु भएको छैन। बाँकी हिन्दू सनातनीहरूले भोलिदेखि सम्पूर्ण शैक्षिक संस्था, व्यापारी, सरकारी अफिसहरू पनिलाई म हार्दिक अनुरोध गर्न चाहिरहेको छु कि सम्पूर्ण सरकारी अफिसहरू पनि समेत भोलिको लागि बन्द गरिदिन आह्वान गर्दछौँ।
भोलि शैक्षिक संस्थाहरू बन्द छ, त्यसपछि सरकारी अनि त्यसपछि गैर सरकारी संस्था।
र सिटी सफाई सुनै सम्पूर्ण व्यवसायहरू पूर्ण भोलिको आन्दोलनलाई समर्थन गरी हामी अनिश्चितकाल छ, तर सरकारी अफिसलाई जबसम्म हाम्रो नेपाल सरकारले यो हिन्दूमाथि गोली प्रहार गर्न छोड्दैन भने हामी आन्दोलन यो निरन्तरता रहन्छ र अनिश्चितकाल बन्द गर्ने घोषणा गर्दछौँ यहीँबाट।
भोलि मात्रै बन्द छ कि अनिश्चितकाल?
जय श्री राम।
हाम्रो यहाँ एकजना बजरङ दलका कर्मठ युवा हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाप्रति?
म यो घटनाप्रति के भन्न चाहन्छु भनेर यो एउटा व्यक्तिको हत्या भएको छैन, एउटा हिन्दू समाजलाई चाहिँ घृणात्मक रूपले चाहिँ घटना गरेछ। जस्तै कि हिन्दू कमजोर छ यहाँ नेपालमा, के को लागि कमजोर छ भनेर हिन्दू एकता छैन, त्यही भएर चाहिँ हामीलाई चाहिँ पटक पटक हेप्दै गरेको छ। यसमा चाहिँ हामी हिन्दूवादीहरू मात्र होइन, हिन्दू समाजले घरिघरि के गर्छ, हामी हाम्रो हिन्दूमाथि चाहिँ अत्याचार गर्छ होइन, तर हामीलाई राजनीतिकर्ताले चाहिँ के गर्छ, चङ्गोलमा एउटा पारेर यो कानुनी व्यवस्थामा लिएर गएर चाहिँ हामीलाई चाहिँ एकदम दबाइदिन्छ होइन। तर अब चाहिँ हामी चाहिँ दब्नु हुँदैन, किनभने यो एउटा एउटा जिल्लाको काण्ड होइन, पछि चाहिँ हरेक जिल्लामा हरेक गाउँमा यस्तो यस्तो घटना हुन सक्छ। त्यही भएर चाहिँ म एउटा यो सरकारको विरोध पनि होइन, हामी यो पार्टीगत कुनै व्यक्तिको विरोध पनि हामी होइन। सरकारले यति मात्र हामी भन्न चाहन्छौँ कि हाम्रो माग पुरा गरिदेऊ, किनभने हाम्रो हिन्दू राष्ट्र चाहिँ हामीलाई चाहियो र हाम्रो यो नेपाल भनेको एउटा विश्वले बख्याएर चिनेको एउटा हिन्दू भूमि मात्र एउटा नेपाल हो भनेर हामीलाई फेरि पुनः त्यही ढङ्गले चाहिँ विश्व चिनोस् भनेर हामी त्यत्तिकै माग राखेका छौँ। र हाम्रो यहाँ चाहिँ देशमा जति पनि मदरसा र मस्जिद छ, हामीलाई त्यो भित्र चाहिँ त्यो रोहिङ्ग्या मुसलमानहरू, पाकिस्तानीहरू, बङ्गालीहरूलाई चाहिँ छिराएर राखेको छ, तिनीहरूलाई चाहिँ छानबिन हुनु पर्यो र तिन पुस्ता नागरिकता तिनीहरूका छानबिन हुनु पर्यो। यो चाहिँ तिनवटा माग चाहिँ हामीलाई जसरी पनि हामीलाई चाहियो त चाहियो चाहियो, बस यति हामी भन्न चाहन्छौँ।
हामी हेरिरहेको छौँ अहिले राति भइसकेको छ, तर यहाँ हाम्रो यहाँ हुनुहुन्छ एउटा एकदम बुढापाका अङ्कल। नमस्ते अङ्कल, कता आयल छ?
नमस्ते। आयल छै बजारे अपन कामे धाम देखै छियै, रोज नारो जुलूस देखै छियै केना की होइ छै।
ए घटना सबको बारेमा के थाहा छ, के जानकारी छ?
आब देखै छियै मुस्लिम सब हिन्दूके मारै छै,
त ए बारेमा एबेरा भोट कुन सरकारको दण्ड, ककरा दण्ड भोट?
हिजड़ा सबके, हिजड़ा जतेक गीत गा छै ने हिजड़ा सब, फक्का सब हिजड़ा सब, हँ हिजड़ा। आइया ई सब बाजारमे बेकार आन्दोलन करतै, हिजड़ा सबके बहु बेटीके जतेक भोट देलकै ओकर घर घेरा कऽ जाकऽ ओकरा धरा फिर ओकरा बहु बेटीके अथी कर घरेमे छोड़ि कऽ राखल तऽ हिजड़ा सब ओतऽ जवाब करतै।
Good good.
आ बाजारमे ई सब गरीब सब मरै छ, ओहि हिजड़ा सबके घर तऽ दारू भरलक खा धऽ हगा धऽ ओकरा बहु बेटीके जकरा भोट देलक तब ने ओ सब केन्द्रमे की करतै। आ ई गरीब तऽ गरीबेमे दू।
अब यसै क्रममा हाम्रो एकजना यहाँ अझै धर्मावलम्बी साथीहरू हुनुहुन्छ।
नमस्कार सबैजनामा। म यो भन्न चाहन्छु कि आज हाम्रो देशमा जुन अहिले आन्दोलन चर्किएको छ हिन्दू मुस्लिममा,
तपाईँ पहिला एउटा आफ्नो परिचय दिइहाल्नु न।
मेरो नाम रोहन कुमार चौधरी, म एउटा बाहुन जातिको बाहुन, तर म बाहुन भएर सबै जात न पातमा जाऊ, किनभने सबै मान्छेले के भन्छ भने यो बाहुन हो, बाहुन हो भन्दैन, त्यो इसाई र मुस्लिमको काम हो भड्काउने। तर हामी छोट निच उच्च वर्गको जाति मान्दैनौँ। यहाँ सबैको साझा फुलबाडी हो नेपाल। हाम्रो धर्म जुन छ त्यो हिन्दू सनातनी बौद्धिक सनातनी जुन किराँत सहितको हामी सनातनी हिन्दू राष्ट्र कायम गर्छौँ, त्योमा हामी सबै लागो, उच्च निचमा हामी नलागो। र अर्को कुरा म भन्न चाहन्छु, जुन इन्डियामा को जित्छ, लालु जित्छ कि त्यहाँ नीतिश जित्छ, इन्दिरा गान्धीको छोरा सत्तामा जान्छ कि जाँदैन, त्यो ट्विटर गर्नेवाला वार्ड अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म हुन्छ। तर नेपालमा यस्तो घटना घटेको छ भने आजसम्म त्यो दिनदेखि 4 गतेदेखि लिएर अहिलेसम्म एउटा पनि ट्विट कसै कुनै पनि नेताको आएको छैन। त्यो किन? त्यसको जवाब मलाई पनि चाहियो। र जुन बाले सरकारको सल्लाहकार जुन मुस्लिम छ त्यसको राजीनामा मलाई चाहिनै चाहियो। त्यो रविना खातुनको श्रीमान र रविना खातुन त्यो दुवैजना मिलाएर जुन अहिले साजिस गरेको छ नेपालमा, र रोहिण्या मुसलमानलाई त्यो उमर खान नामको व्यक्ति जुन नेपालमा बसोबास दिइरहेको छ त्यसलाई पनि जन्मकायदको सजाय यहाँ हुनुपर्छ।
रविना खातुन त थुरु थुरु रुइरहेछ नि त, अब गल्दिन।
त्यो नाटक मात्रै हो, रिझाउने काम मात्रै हो। एउटा मलाई कुरा भन्नुहोस् तपाईँ, एउटा कुरा मलाई, कश्मीरमा पण्डितहरूलाई, कश्मीरमा पण्डित हिन्दूहरूलाई कसले खँगाल्यो, कसले भगायो? त्यहाँ अहिले छ एउटा हिन्दू पनि छ, त्यो पाकिस्तानबाट र बङ्गलादेशबाट आएर खँगालेको छ? छैन। त्यहीँको मुस्लिमले त्यही त्यो के भन्छ, त्यहीँको मुस्लिमहरूले त्यो हिन्दूहरूलाई खँगालेको छ। अरोसी परोसी अहिले हामीहरू जुन अरोसी परोसी मुस्लिम बनाउँछौँ त्यही हामीले पनि खँगाल्न सक्छ। आज हामी सतर्क भएर बस्छौँ, भोलि सतर्क भएर बस्न सक्दैन, त्यो हुँदैन।
अनि जुन आजको जुन घटना घटेको छ गोल बजारमा, त्यो घटनाप्रति के भन्न चाहनुहुन्छ?
आज जुन घटना घट्यो, म के भन्न चाहन्छु, म यो भन्न चाहन्छु, एउटा युवा, एउटा शिक्षित, कुन यो जेनजी आन्दोलन किन भएको थियो? युवाको कारणले भएको थियो नि, युवाले गरेको थियो नि, कसले गरेको थियो? युवाले गरेको थियो नि। युवाले ठाउँ पायो, युवाले ठाउँ पायो। जेनजी आन्दोलनमा यो कुरा मात्रै थिएन कि युवाले मात्रै ठाउँ पाउनुपर्छ, सनातनी हिन्दू राष्ट्र चाहियो, त्यो पनि एउटा माग थियो युवाको। त्यो युवाको माग कहाँ गयो? सल्लाहकार आज बालेनको त्यो मिया किन राख्यो असीम नामको व्यक्तिलाई? शाह हो कि के हो? शाह हो? त्यसलाई किन राख्यो मुस्लिम वर्गको?
ए मोहम्मद असीम शाहको बारेमा भनिरहनु भएको छ?
हजुर हजुर, त्यो व्यक्तिलाई किन राख्यो सल्लाहकारको रूपमा?
ए
आज मुस्लिमहरूको चाडपर्व आउँदाखेरि हामी ईद मुबारक दिन्छौँ, होइन, दिन्छौँ। त्यही हामीहरूको छठ पर्व आउँदा, होइन, दसैँ तिहार आउँदा, तिहार सबै पर्वहरू आउँदा त्योहरू दिन्छ, दिँदैन? मुस्लिमहरू आउँछ हिन्दूहरूको घरमा खाना खान आउँदैन। तर यो भडुवा नेताहरूले टोपी लगाएर मासु तान्छ त्यसको घरमा गएर, मासु खान्छ त्यसको घरमा गएर, त्यो गाई काटिने कुरा। अर्को कुरा म फेरि भन्न चाहन्छु, हर्क सम्पाङ जुन अहिले सांसदमा जितेर गएको छ, त्यसले के भनेको थियो? त्यसले के भनेको थियो? योभन्दा जित्नुभन्दा पहिला के भनेको थियो कि गाई काट्नुपर्छ, गाई काटेर खानुपर्छ, राष्ट्रिय जनावर त्यसलाई हटाउनुपर्छ राष्ट्रिय जनावर त। किन? उसलाई थाहा छ कि नेपालमा राष्ट्रिय जनावर गाई हो, हाम्रो माता हो, लक्ष्मी माता हो। गाईलाई हामी माता मान्छौँ। किन? जन्म लिन्छ जब बालबच्चा, तब गाईको दुध खुवाएर त्यसलाई पौष्टिक आहार भेटिन्छ। डाक्टरहरू पनि वैज्ञानिकहरू पनि भन्छ। र अर्को कुरा भन्छ कि साँड हाम्रो बाउ हो। हो, साँड हाम्रो बाउ हो। किन हो भने साँड हामीहरूको खेत जोतेर खुवाउँछ, साँड पनि हाम्रो बाउ हो, बुझिस्? र तेरो बाउ सुँगुर बुङ्गुर हो, त्यही भएर साला हजारौँ करोडौँवटा जन्माएर जथाभावी टहलिन्छ। र अर्को कुरा म भन्न चाहन्छु, र अर्को कुरा म हर्क सम्पाङलाई भन्न चाहन्छु, तपाईँको जुन अहिले सामाजिक सञ्जालमा ढाढा ढुडुडु हिन्दूमाथि गोली चलाऊ जुन अहिले अभिव्यक्ति भइदिइरहेको छ, जुन आइरहेको छ, त्योमा म भन्न चाहन्छु हर्क सम्पाङ, तपाईँ यो नबिर्सनुहोस् कि तपाईँ इसाई धर्ममा गएर हिन्दूलाई झुकाएर तपाईँ धेरै ठुलो नेता हुनुभयो। तपाईँलाई अहिले जुन सत्तामा पुग्नु भएको थियो, त्यो सत्तामा पुग्नुभन्दा पहिला नै तपाईँ झरिसक्नुभयो। र हामीलाई यति मात्र माग्छ जो हिन्दू राष्ट्र, र अर्को कुरा हिन्दू राष्ट्र मात्र नभई हुँदैन, किनभने हाइज्याक पनि हुन सक्छ। त्यहाँ हिन्दू राष्ट्र मात्र लेखेर हुँदैन, त्यहाँ एउटा किङ बनाएर राख्नुपर्छ। त्यो किङ को हो भने ज्ञानेन्द्र शाह। त्यो पनि याद राख्नु सबैजना। म आज कान खोलेर भन्न चाहन्छु, म गोली खान्छु भने, पुलिसको गोली आयो भने म मेरो गोलीमा सिनामा गोली ठोक, तर म हिन्दू राष्ट्र र ज्ञानेन्द्र शाहलाई राजा बनाएर छोड्छु। त्यो पनि याद राख, त्यो पनि याद राख। जय श्रीराम।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि हामी यहाँ हेरिरहेको छौँ युवाहरू कहाँ हो घर भाइ? अनि तिमीहरूको के छ यो जुन भइरहेछ, तिमीहरू जेन्जी युवा हो, यो पालि त पक्कै कसैलाई भोट हाल्यो होला, हाल्यो थियो भोट?
पुरै भन्न, के हुन्छ पुरै भन्न।
हामी हेरिरहेको छौँ यहाँ बजारको अहिले अवस्था अलिकति तनावग्रस्त नै छ र तनावग्रस्त नभनौँ न, एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ राजविराजमा, सामाजिक सद्भाव कायम भएको छ, हामी हेर्न सक्छौँ। अहिले अलिकति ढिलो भएको छ, राति भइसकेको छ, तर हामी यहाँ हाम्रो अग्रजहरू पनि आउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ यो अहिले राजविराजमा। यसै क्रममा हाम्रो प्रवक्ता विनोद पाण्डे दाई पनि आउनुभएको छ। अब हामी हेरिरहेको छौँ यहाँ हाम्रो एउटा एकदम युवाहरूको नेता यहाँ हुनुहुन्छ। अलिकति यो जुन घटना घटेको छ देवानगञ्जमा र आज गोल बजारमा, त्यो बारे तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
अनि मैले सरकारलाई के भन्छु भन्दाखेरि यो अहिले देशको जुन परिस्थिति आएको छ यो यतिकै आएको छैन, यसको पछाडि धेरै ठुला ठुला कारणहरू छन् र विशेष गरेर सरकार अभिभावक हो यो देशको, र अभिभावक भइसकेपछि उसको जिम्मेवारी हो यस्ता किसिमका जुन समस्याहरू छन् त्यसलाई समाधान गर्ने। आज हामी हेर्न सक्छौँ यति धेरै चाहिँ मान्छेहरू भन्दैछ मृत्यु भयो, म मृत्यु भन्दिनँ, म राज्यद्वारा हत्या गरिएको छ, बालकहरूको हत्या भएको छ र त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी राज्य लिनुपर्छ। रह्यो कुरा हिजो बालेनको श्रीमती हाम्रो प्रधानमन्त्रीजीको बिरामी हुँदाखेरि चाहिँ सिंहदरबार जलाउँछु भन्ने मान्छे होइन, र आज चाहिँ जुन आमाको कोखहरू उजुडेको छ त्यो आमा र त्यो घरको मान्छेहरूले केमा आगो लगाउँछ, त्यो कुरा बुझ्नु पर्यो परेन। त्यस कारणले गर्दा चाहिँ राज्यको उपस्थिति अनिवार्य छ र सँगसँगै लाग्दैन मलाई कि यति चाँडै यो समस्या समाधान हुन्छ, किनभने अब कुरा धेरै अगाडि बढिसकेको छ। त्यस कारणले गर्दा किनभने यहाँनिर चाहिँ विदेशी शक्तिहरू चाहिँ खेलिरहेका छन्, हेर्न सक्छौँ कहाँ कहाँ घटना भइरहेको छ जहाँ मुस्लिमहरूको चाहिँ आबादी ज्यादा छ भनेको त्यो भन्दाखेरि आबादी कसरी बढ्यो त? 81 यो लेभलको मनोबल बढ्नु र आबादी बढ्नु पछाडिको के कारण छ भन्दाखेरि घुसपेट। आज बर्माबाट बङ्गलादेश भगायो रोहिङ्ग्यालाई, रोहिङ्ग्याहरू निर्बाध रूपमा नेपाल आइरहेको छ। सुनसरीको मैले एउटा टिकटकको घटना देखेँ, त्यहाँनिर बङ्गालीमा चाहिँ मस्जिद, बङ्गाली भाषामा मस्जिदको चाहिँ निभ राखिएको छ भन्दाखेरि र भनिएको छ कि बङ्गालीहरूको लागि र रोहिङ्ग्याहरूको लागि चाहिँ नेपाल धेरै सेफ छ भनेर। त्यस कारणले गर्दा यो के हो भन्दाखेरि पूर्ण रूपले सुनियोजित तरिकाले कसरी हेर्नुहोस् तपाईँ भन्दाखेरि तपाईँलाई मस्जिदमा एट्याक हुन्छ, एट्याक कसले गर्यो भन्छन् हिन्दूले गर्यो। अनि जब मस्जिदमा एट्याक भयो त एउटा पनि मुसलमान घाइते हुँदैन, एउटा पनि तपाईँलाई मुस्लिमहरूलाई कुनै पनि किसिमको क्षति हुँदैन, तर हुन्छ कसलाई भइरहेछ? 3वटा मृत्यु जो छ हिन्दूको नै मात्र किन भयो भन्दाखेरि यो पुरै डिजाइन छ यसमा
भन्न के खोज्नु भएको छ? त्यो जुन मस्जिदमाथि आक्रमण हुन्छ त्यो भ्रम फैलाउनको लागि मात्रै हो।
हो। एकदमै एकदमै यो के हो भन्दाखेरि आक्रमण त त हामी प्रश्न हेर्दैछौँ नि, यहाँनिर भनिएको छ आक्रमण हुन्छ, तर कुनै किसिमको आक्रमण भइरहेको छैन। यहाँ चाहिँ तपाईँलाई भइ के रहेछ भन्दाखेरि उनीहरूले
यो त समस्या भयो, यो समस्याको समाधान अलिकति भनिदिनु पर्यो।
समाधान त त्यही हो कि जबसम्म तपाईँलाई राष्ट्रको नाममा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्न, यस्तो पनि कहीँ देशको अभिभावक हुन्छ जो 3 दिनसम्म यत्रो ठुलो समस्या हुँदा पनि देशमा कोही अगाडि आएको छैन। देशको प्रमुख प्रधानमन्त्री हो, गृहमन्त्री हो, दुईजना मध्ये कोही पनि अगाडि आएन, कहाँ छन् देशको अभिभावक?
कतिजनाले भनेको छ के त्यो गजा खाएर झापमा छ, झाप उत्रिन्छ नि आउँछ।
होइन, यो अब अलग कुरा भयो, उहाँको व्यक्तिगत जीवन हो र व्यक्तिगत अब के प्रयोग गर्नुहुन्छ त्यो हामीलाई सरकारको विषय भएन, गर्नुहुन्छ गर्नुहुन्न त्यसको चाहिँ औपचारिक हामी भन्न पनि सक्दैनौँ। तर रह्यो कुरा।
जाति पात जात पातमा हम सब नहीं जाओ थियो,
साथीहरू हेर्नु है।
जात पातमा हम सब थियो नहीं सब, हम सब जात पात नहीं देखो।
ल हस् त म तपाईँहरूलाई फेरि लाइभ मार्फत जोड्छु र तपाईँले समग्रमा यो कुरा म जानकारी दिन चाहन्छु कि यो जुन राजविराजमा आन्दोलन छ त्यो भोलि पूर्ण रूपले बन्द छ, त्यो घोषणा सुनि नै हाल्नुभयो र घोषणापत्र पनि तपाईँहरूको अगाडि प्रेस विज्ञप्ति पनि धेरै छिटो नै मैले ल्याइदिन्छु। यति आशा विश्वास राख्नु। म अहिले राजविराजदेखि यहाँ लाइभ गरिरहेको थिएँ, तपाईँहरू हेर्नु नै भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। लाइभमा जोडिराख्नुहोस्, यो लाइभलाई भिडियोलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै मान्छेसम्म पुगाउनुहोस् यो जानकारी।
कनि और हटा दे ने बढ़िया देतो। नारा लगा ना, जय श्री राम रे, जय श्री राम, जय श्री राम। रे चुप भऽ जा, कर देबै खा के नहीं गेल छी कोई। नहीं कर तो ना अल्लाह के दुआ, पाकिस्तान धुआं धुआं करो। मेरा लगा, ए नारा लगा ना रे, ए ए ए झूठो के। जय श्री राम।
यो सेना र सशस्त्र बल प्रहरीमाथि ढुङ्गामुढा भइरहेको अवस्था छ गोलबजारमा। अहिले पनि यो जस्ट भइरहेको छ भने विभिन्न ठाउँमा मलहरूमा आगजनी समेत प्रदर्शनकारीहरूले गरिसकेका रहेछन्। यो पुरै पुरै तनावग्रस्त अवस्था छ। उताबाट ढुङ्गामुढाहरू गरिरहेका छन्, हेर्न सक्नुहुन्छ। ढुङ्गाहरू यहाँसम्म आइपुग्दा रहेछ, माथिबाट फाल्दैछ। त्यहाँ अवस्था यस्तो तनावग्रस्त रहेको छ, हेर्न सक्नुहुन्छ।
यो सुनसरी लगायत देशभरिमै त्यो मदरसाहरूबाट विदेशी फन्डिङहरूले गर्दाखेरि यस्तो धार्मिक द्वन्द्वहरू निम्तिरहेछ। यो तर्फ चाहिँ सरकारले अहिलेसम्म के गरिरहेछ र तपाईँहरूले अबका दिनमा त्यसलाई नियन्त्रण गर्न के प्रयास गर्नुहुनेछ?
यस्तो छ, तपाईँको छानबिन गर्नुपर्ने धेरै कुराहरू छन् होइन, सबै कुराहरू छन्। अब एउटा मात्र संस्थालाई नदिउँ, हिन्दू मात्र नभनौँ, मुस्लिम मात्र नभनौँ, क्रिस्चियन मात्र नभनौँ, यो सबै समुदायको हाम्रो मठ मन्दिरदेखि लिएर हरेक कुरामा धेरै ठाउँमा चलखेल भएको छ नि त, तपाईँहरूलाई पनि थाहा छ हामीलाई।
तर यस्तो छ नि त मन्त्रीज्यू, हाम्रो देशमा तपाईँलाई दर्ता नभइकन अर्बौं खर्बौं लगानी गरेर तल्लो तल्लाको ठुलो ठुला मस्जिदहरू बनेको छ, मदरसाहरू बनेको छ, तर त्यसमा चाहिँ अहिलेसम्म निगरानी सरकारको छैन, त्यो चाहिँ पछिल्लो समय देखिएको छ।
त्यसको लागि छानबिन हुन्छ नि त। छैन, त्यो छैन, किन छैन? हामी थिएनौँ, हामी भर्खर 3 महिना भइमा आएको होइन।
हजुर।
अब पहिला थिएन, अब उहाँहरूको भारी त हामीले बोक्नु सक्दिनँ मैले त, त्यही पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अहिले आएर चाहिँ ल है हामीले पहिला छुट्टाएको कुराहरू यसपालि तपाईँहरूले गर्नुपर्छ भनेर पुराना दलका साथीहरूले नै हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई नै हामीले पोजिटिभ लिएको छौँ। तर अब त हामीले गरेन भने कसले गर्ने त?
अनि यो सुनसरीको घटना लिएर देशव्यापी घटना अहिले चर्किएको छ, यसलाई चाहिँ नियन्त्रण गर्न देशवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
देशवासीलाई हामीले के एउटा सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो देश नेपाल अहिलेसम्म विभिन्न जात धर्म वेशभूषा एउटै ठाउँमा बसेर हामी अहिलेसम्म हाम्रो देशमा यो लेभलको यो तहको हामीसँग द्वन्द्व भएको सृजना भएको थिएन। र यसमा आशाले पनि होला, अब उहाँहरूले माग गर्नु जायज पनि हो। अब हाम्रो सरकार हो, हाम्रो सरकार भएपछि हाम्रो माग पुरा हुन्छ। पहिला धेरै कुरा हाम्रो यस्तो माग गर्दाखेरि हाम्रो पुरा भएको थिएन, छानबिन पनि निष्पक्ष भएको थिएन भन्ने आशा पनि हो। र यसपालि उहाँहरूलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो, उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
अनि आज चाहिँ
सरकारको निर्णय नै हो र तर यतिबेला 5 दिन भइसक्दाखेरि, आज
एकछिन, please I would like
एउटा प्रश्न
5 दिन भइसक्दाखेरि आज तपाईँ आउनु भएको छ।
5 दिन भएर मात्र म आएको होइन नि त, म त तपाईँको यस्तो छ नि त।
योभन्दा
एकछिन जुगेश दाइ, प्लिज I have one curiosity.
ठिक छ, ठिक छ, उहाँले प्रश्न बस्नु भइसकेको छ, एकैछिन बस्नु न, उहाँले क्वेसन गर्नुभएको छ, म ठिक छ, ठिक छ, म भन्छु।
मेरो प्रश्नको उत्तर आएन।
5 दिनदेखि तपाईँहरूले देख्नु भएको छैन म चाहिँ नआएको होइन। हामी गृह मन्त्रालय
किनभने यहाँका स्थानीयहरूले गृहमन्त्री नै आउनुपर्छ भन्ने कुरा पछि स्थानीय हुन्छ भन्ने कुराहरू पनि त आइरहेको उहाँहरूको माग नै थियो, गृहमन्त्री यहाँ घटनास्थलमा आउनुपर्छ, स्थलगत गर्नुपर्छ भन्ने कुरा त स्थानीयबाट नै उठिरहेको छ नि त।
सुरुदेखि नै निगरानी थियो।
हो, यस्तो हो क्या, आशा गर्नु स्वाभाविक हो, गृहमन्त्री जहाँ पनि पुग्नुपर्छ भन्ने स्वाभाविक पनि हो, उहाँहरूको आशालाई निराश नगर्न मेरो दायित्व पनि हो। तर यो सँगसँगै मेरो त अर्को दायित्व भनेको देश पनि हो नि त। अर्को ठाउँमा यो चर्किला कि भन्ने हाम्रो पूर्व तयारी त गर्नुपर्ने थियो, जसको परिणाम अहिले हामीले भोगिरहेको छौँ। पूर्व तयारी गर्दा गर्दा नै अहिले हामीले भोगिरहेको छौँ। त्यसमाथि पहिलो हाम्रो दायित्व के हुन्छ, स्वास्थ्य उपचार उहाँहरूको राम्रोसित हाम्रो निःशुल्क हुनु पऱ्यो, उहाँहरू स्वास्थ्य उपचार निको हुनु पऱ्यो, उहाँहरू सेफ हुनु पऱ्यो भन्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसका लागि हामीले नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मन्त्रालयको एकैछिन है, म सिधाइहाल्छु है, उहाँलाई पठायौँ हामीले।
अनि आज अन्त्यमा हजुर।
तर त्यसपछि पनि हाम्रो गृह मन्त्रालयको दायित्व चाहिँ के हुन्छ भने शान्ति सुरक्षा कायम राख्नलाई। त्यो समाजमा त्यो हुने बित्तिकै तपाईँहरूले देखिहाल्नुभयो, यहाँ धेरै ठुलो झगडा परेको थियो, धेरै ठुलो द्वन्द्व भएको थियो। त्यो द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्नलाई हामीले त किन स्ट्राटेजिक प्लानिङ त गर्नु पऱ्यो नि। त्यो म यहाँ आएर मात्र त हुने त होइन। यो कुरा फैल्यो भने अरू ठाउँमा गयो भने के गर्ने भन्ने समेत त हामीले प्लानिङ गर्नु पऱ्यो, फ्युचरमा नहुने पनि भन्ने पनि प्लानिङ गर्नु पऱ्यो नि। त्यसका लागि चाहिँ हामीलाई सुरक्षा संयन्त्रहरूसँग बसेर, हाम्रो सुरक्षा प्रमुखहरूसँग, आइजी चिफ या आइजीहरूसँग बसेर, चिफ साहबहरूसँग बसेर, आर्मीको चिफ साहबहरूसँग बसेर, प्रधानमन्त्रीसँग बसेर हामीले त देशभरिको लागि हेर्नु पऱ्यो नि त होइन। त्यही भएर हामीलाई अलिक समय लागेको मात्र हो। तर त्यो भनेको मतलब हामी काम नगरेको होइन। तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो छानबिन समिति तत्कालै हामीले गठन गरेको। त्यसपछि फेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, एकजना एसपी साहब चाहिँ हामीलाई अलिक चित्त बुझेन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले फेरि एसपी साहब पनि चेन्ज गरिदियौँ। अझै यो छानबिनलाई अझै निष्पक्ष होस् भनेर हामीले अझै 3 जना मान्छे थप्यौँ। त्यसमा फोरेन्सिक अनि ब्यालिस्टिक, जो गोलीको बारेमा बुझ्छ अनि जसले त्यो फोरेन्सिकको बारेमा बुझ्छ उहाँहरूलाई पनि थप्यौँ, ताकि दोषीलाई कारवाही होस्। पहिला जस्तो समय होइन नि त तपाईँको त होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ अब यो सुरक्षा संयन्त्र अहिले किन अलि एक्टिभ भएन भन्ने प्रश्नहरू पनि मैले धेरै भोगिरहेको छु। हामीले बल्ल बल्ल सुरक्षा संयन्त्र चलाउनलाई, उहाँहरूलाई अलिकति अपलिफ्ट गर्नलाई, उहाँहरूलाई स्रोत साधन दिनलाई अस्ति साउन 1 गतेदेखि बल्ल हामीसँग बजेट आएको छ। जति पनि बजेट थियो कार्यान्वयन गर्नुपर्ने त पुरानो बजेट थियो, हामीले कसरी काम गर्नु त? आएको 3 महिना भएको छैन, त्यसमाथि साउनबाट बल्ल बजेट आएको छ हामीलाई। साउनबाट बजेट आएपछि उहाँलाई त्यही अनुसारमा स्रोत साधनहरू हामीले जुटाउनु पनि पऱ्यो नि त, त्यो पनि छैन। बल्ल 15 दिन भयो अहिले तपाईँको 14 गते आज हो होइन। त्यही भएर हामीले काम गर्नु पाएको नपाइरहेको अवस्था छ। तर हामी प्रतिबद्ध छौँ यसमा, हामीले आफ्नो सुरक्षा संयन्त्रलाई दह्रो बनाउन, उहाँहरूलाई अकाउन्टेबल बनाउन होइन, अर्को पालि यस्तो घटना नहोस् कुनै ठाउँमा भन्नलाई त्यसमा हामी प्रतिबद्ध छौँ। हामीले त्यसको लागि प्लानिङ।
बस अनि त्योबाट खर्च लाग्ने खर्च गर्ने, बाँकीको खल्तीमा राख्ने। तर हामी अब त्यो खर्च नल्याऊ। यसपालिको रथ यात्रामा वास्तवमा तपाईँ सच्चै सनातनी हो भने यो आन्दोलनमा सरिक हुनु। यो कुनै पार्टीको आन्दोलन होइन, कुनै सङ्गठनको आन्दोलन होइन, ओन्ली यो हिन्दू सनातनीको आन्दोलन हो। र यो आन्दोलनमा भोलिदेखि मलाई भनेन, मेरो सङ्गठनलाई भनेन, त्यस्तो कुनै किसिमको नै सबै सनातनी एक भएर यो आन्दोलनलाई सफल पारौँ। गणेश यादवलाई शहादत प्राप्त गर्नुभएको गणेश यादवलाई न्याय पाओस्। ओम प्रकाश महतो लगायत अहिले 4 जना हिन्दू सनातनीलाई प्रहरीको गोलीबाट बित्नु भएको छ भने तिनीहरूको आवाज हामी सरकारसँग पुगाऊ। हामी अब पार्टीको कुरा छोडौँ, सनातनीमा लागौँ र यो आन्दोलनलाई सफल बनाऊ।
भोलि सप्तरीमा तपाईँहरू कस्तो किसिमको कार्यक्रम राख्नु भएको छ?
भोलि सप्तरीमा सिटी सफाई, भोलिको कुनै पनि गाडी घोडा धन क्षतिमा क्षति भयो भने त्यसको जिम्मेवारी होइन। हामी 2 दिनदेखि सबैलाई हात जोडी प्रणाम गरी यो व्यापार बन्द गर्नु, धोका बन्द गर्नु, सिटी बन्द गर्नु, सबै कुराको आह्वान गर्दा उनीहरूलाई यो हातको गोडले सुनिराख्नु भएको छैन। बाँकी हिन्दू सनातनीहरूले भोलिदेखि सम्पूर्ण शैक्षिक संस्था, व्यापारी, सरकारी अफिसहरू पनिलाई म हार्दिक अनुरोध गर्न चाहिरहेको छु कि सम्पूर्ण सरकारी अफिसहरू पनि समेत भोलिको लागि बन्द गरिदिन आह्वान गर्दछौँ।
भोलि शैक्षिक संस्थाहरू बन्द छ, त्यसपछि सरकारी अनि त्यसपछि गैर सरकारी संस्था।
र सिटी सफाई सुनै सम्पूर्ण व्यवसायहरू पूर्ण भोलिको आन्दोलनलाई समर्थन गरी हामी अनिश्चितकाल छ।
भोलि मात्रै बन्द छ कि
तर सरकारी अफिसलाई जबसम्म हाम्रो नेपाल सरकारले यो हिन्दूमाथि गोली प्रहार गर्न छोड्दैन भने हामी आन्दोलन यो निरन्तरता रहन्छ र अनिश्चितकाल बन्द गर्ने घोषणा गर्दछौँ यहीँबाट। जय श्री राम।
हाम्रो यहाँ एकजना बजरङ दलका कर्मठ युवा हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाप्रति?
म यो घटनाप्रति के भन्न चाहन्छु भनेर यो एउटा व्यक्तिको हत्या भएको छैन, एउटा हिन्दू समाजलाई चाहिँ घृणात्मक रूपले चाहिँ घटना गरेछ। जस्तै कि हिन्दू कमजोर छ यहाँ नेपालमा, के को लागि कमजोर छ भनेर हिन्दू एकता छैन, त्यही भएर चाहिँ हामीलाई चाहिँ पटक पटक हेप्दै गरेको छ। यसमा चाहिँ हामी हिन्दूवादीहरू मात्र होइन, हिन्दू समाजले घरिघरि के गर्छ, हामी हाम्रो हिन्दूमाथि चाहिँ अत्याचार गर्छ होइन, तर हामीलाई राजनीतिकर्ताले चाहिँ के गर्छ, चङ्गोलमा एउटा पारेर यो कानुनी व्यवस्थामा लिएर गएर चाहिँ हामीलाई चाहिँ एकदम दबाइदिन्छ होइन। तर अब चाहिँ हामी चाहिँ दब्नु हुँदैन, किनभने यो एउटा एउटा जिल्लाको काण्ड होइन, पछि चाहिँ हरेक जिल्लामा हरेक गाउँमा यस्तो यस्तो घटना हुन सक्छ। त्यही भएर चाहिँ म एउटा यो सरकारको विरोध पनि होइन, हामी यो पार्टीगत कुनै व्यक्तिको विरोध पनि हामी होइन। सरकारले यति मात्र हामी भन्न चाहन्छौँ कि हाम्रो माग पुरा गरिदेऊ, किनभने हाम्रो हिन्दू राष्ट्र चाहिँ हामीलाई चाहियो र हाम्रो यो नेपाल भनेको एउटा विश्वले बख्याएर चिनेको एउटा हिन्दू भूमि मात्र एउटा नेपाल हो भनेर हामीलाई फेरि पुनः त्यही ढङ्गले चाहिँ विश्व चिनोस् भनेर हामी त्यतिकै माग राखेका छौँ। र हाम्रो यहाँ चाहिँ देशमा जति पनि मदरसा र मस्जिद छ, हामीले त्यो भित्र चाहिँ त्यो रोहिङ्ग्या मुसलमानहरू, पाकिस्तानीहरू, बङ्गालीहरूलाई चाहिँ छिराएर राखेको छ, तिनीहरूलाई चाहिँ छानबिन हुनु पर्यो र तिन पुस्ता नागरिकता तिनीहरूको छानबिन हुनु पर्यो। यो चाहिँ तिनवटा माग चाहिँ हामीलाई जसरी पनि हामीलाई चाहियो त चाहियो चाहियो, बस यति हामी भन्न चाहन्छौँ।
हामी हेरिरहेको छौँ अहिले राति भइसकेको छ, तर यहाँ हाम्रो यहाँ हुनुहुन्छ एउटा एकदम बुढापाका अङ्कल। नमस्ते अङ्कल, कता आयल छ?
नमस्ते। आयल जे बयारे अपन कामे धाम देखै छियै, रोज नारो जुलूस देखै छियै केना की होइ
ए घटना सबका बारेमा के थाहा छ, के जानकारी छ?
छै। देखै छियै जे मुस्लिम सब हिन्दूके मारै छै,
त ए बारेमा एबेरा भोट कुन सरकारको दण्ड, ककरा दण्ड भोट?
हिजड़ा सबके, हिजड़ा जतेक जीत के गेल छै ने हिजड़ा सब, ठक्का सब हिजड़ा सब, हिजड़ा। आइया ई सब बाजारमे बेकार आन्दोलन करतै, हिजड़ा सबके बहु बेटीके जतेक भोट देलकै ओकर घर घेरा कऽ के लगाउ, ओकरा धरा फिर ओकरा बहु बेटीके अथी कर, घरेमे छोड़ि कऽ राखल तऽ हिजड़ा सब तऽ जवाब करतै।
Good good.
आ बाजारमे ई सब गरीब सब मरै छ, ओहि हिजड़ा सबके घरके चारू भर लगा खा धऽ हगा धऽ ओकरा बहु बेटीके जकरा भोट देलक तब ने ओ सब केन्द्रमे की करतै। आ ई गरीब तऽ गरीबेमे दू।
अब यसै क्रममा हाम्रो एकजना यहाँ अझै धर्मावलम्बी साथीहरू हुनुहुन्छ।
नमस्कार सबैजनामा। म यो भन्न चाहन्छु कि आज हाम्रो देशमा जुन अहिले आन्दोलन चर्किएको छ हिन्दू मुस्लिममा,
तपाईँ पहिला एउटा आफ्नो परिचय दिइहाल्नु न।
मेरो नाम रोहन कुमार चौधरी, म एउटा बाहुन जातिको बाहुन, तर म बाहुन भएर सबै जात न पातमा जाऊ, किनभने सबै मान्छेले के भन्छ भने यो बाहुन हो, बाहुन हो भन्दैन, त्यो इसाई र मुस्लिमको काम हो भड्काउने। तर हामी छोट निच उच्च वर्ग जाति मान्दैनौँ। यहाँ सबैको साझा फुलबाडी हो नेपाल। हाम्रो धर्म जुन छ त्यो हिन्दू सनातनी बौद्धिक सनातनी जुन किराँत सहितको हामी सनातनी हिन्दू राष्ट्र कायम गर्छौँ, त्योमा हामी सबै लागो, उच्च निचमा हामी नलागो। र अर्को कुरा म भन्न चाहन्छु, जुन इन्डियामा को जित्छ, लालु जित्छ कि त्यहाँ नीतिश जित्छ, इन्दिरा गान्धीको छोरा सत्तामा जान्छ कि जाँदैन, त्यो ट्विटर गर्नेवाला वार्ड अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म हुन्छ। तर नेपालमा यस्तो घटना घटेको छ भने आजसम्म त्यो दिनदेखि 4 गतेदेखि लिएर अहिलेसम्म एउटा पनि ट्विट कसै कुनै पनि नेताको आएको छैन। त्यो किन? त्यसको जवाब मलाई पनि चाहियो। र जुन भारत सरकारको सल्लाहकार जुन मुस्लिम छ त्यसको राजीनामा मलाई चाहिनै चाहियो। त्यो रबिना खातुनको श्रीमान र रबिना खातुन त्यो दुवैजना मिलाएर जुन अहिले साजिस गरेको छ नेपालमा, र रोहिण्या मुसलमानलाई त्यो उमर खान नामको व्यक्ति जुन नेपालमा बसोबास दिइरहेको छ त्यसलाई पनि जन्मकायदको सजाय यहाँ हुनुपर्छ।
रबिना खातुन त थुरु थुरु रुइरहेछ नि त, अब गल्दिन।
त्यो नाटक मात्रै हो, रिझाउने काम मात्रै हो। एउटा मलाई कुरा भन्नुहोस् तपाईँ, एउटा कुरा भन्नुहोस्, कश्मीरमा पण्डितहरूलाई, कश्मीरमा पण्डित हिन्दूहरूलाई कसले खँगाल्यो, कसले भगायो? त्यहाँ अहिले छ एउटा हिन्दू पनि छ, त्यो पाकिस्तानबाट र बङ्गलादेशबाट आएर खँगालेको छ? छैन। त्यहीँको मुस्लिमले त्यही त्यो के भन्छ, त्यहीँको मुस्लिमहरूले त्यो हिन्दूहरूलाई खँगालेको छ। अरोसी परोसी अहिले हामीहरू जुन अरोसी परोसी मुस्लिम बनाउँछौँ त्यही हामीले पनि खँगाल्न सक्छ। आज हामी सतर्क भएर बस्छौँ, भोलि सतर्क भएर बस्न सक्दैन, त्यो हुँदैन।
अनि जुन आजको जुन घटना घटेको छ गोलबजारमा, त्यो घटनाप्रति के भन्न चाहनुहुन्छ?
आज जुन घटना घट्यो, म के भन्न चाहन्छु, म यो भन्न चाहन्छु, एउटा युवा, एउटा शिक्षित, कुन यो जेनजी आन्दोलन किन भएको थियो? युवाको कारणले भएको थियो नि, युवाले गरेको थियो नि, कसले गरेको थियो? युवाले गरेको थियो नि। युवाले ठाउँ पायो, युवाले ठाउँ पायो। जेनजी आन्दोलनमा यो कुरा मात्रै थिएन कि युवाले मात्रै ठाउँ पाउनुपर्छ, सनातनी हिन्दू राष्ट्र चाहियो, त्यो पनि एउटा माग थियो युवाको। त्यो युवाको माग कहाँ गयो? सल्लाहकार आज बालेनको त्यो मिया किन राख्यो असीम नामको व्यक्तिलाई? शाह हो कि के हो? शाह हो?
ए मोहम्मद असिम शाहको बारेमा भनिरहनु भएको छ?
त्यसले किन राख्यो मुस्लिम वर्गको? हजुर हजुर, त्यो व्यक्तिलाई किन राख्यो सल्लाहकारको रूपमा?
ए
आज मुस्लिमहरूको चाडपर्व आउँदाखेरि हामी ईद मुबारक दिन्छौँ, होइन, दिन्छौँ। त्यही हामीहरूको छठ पर्व आउँदा, होइन, दसैँ तिहार आउँदा, तिहार सबै पर्वहरू आउँदा त्योहरू दिन्छ, दिँदैन? मुस्लिमहरू आउँछ हिन्दूहरूको घरमा खाना खान आउँदैन। तर यो भडुवा नेताहरूले टोपी लगाएर मासु तान्छ त्यसको घरमा गएर, मासु खान्छ त्यसको घरमा गएर, त्यो गाई काटिने कुरा। अर्को कुरा म फेरि भन्न चाहन्छु, हर्क सम्पाङ जुन अहिले सांसदमा जितेर गएको छ त्यसले के भनेको थियो?
त्यसले के भनेको थियो? योभन्दा जित्नुभन्दा पहिला के भनेको थियो कि गाई काट्नुपर्छ, गाई काटेर खानुपर्छ, राष्ट्रिय जनावर त्यसलाई हटाउनुपर्छ राष्ट्रिय जनावर त। किन? उसलाई थाहा छ कि नेपालमा राष्ट्रिय जनावर गाई हो, हाम्रो माता हो, लक्ष्मी माता हो। गाईलाई हामी माता मान्छौँ। किन? जन्म लिन्छ जब बालबच्चा तब गाईको दुध खुवाएर त्यसलाई पौष्टिक आहार भेटिन्छ। डाक्टरहरू पनि वैज्ञानिकहरू पनि भन्छ। र अर्को कुरा भन्छ कि साँड हाम्रो बाउ हो। हो, साँड हाम्रो बाउ हो। किन हो भने साँड हामीहरूको खेत जोतेर खुवाउँछ, साँड पनि हाम्रो बाउ हो, बुझिस्? र तेरो बाउ सुँगुर बुङ्गुर हो, त्यही भएर साला हजारौँ करोडौँवटा जन्माएर जथाभावी टहलिन्छ। र अर्को कुरा म भन्न चाहन्छु, र अर्को कुरा म हर्क सम्पाङलाई भन्न चाहन्छु, तपाईँको जुन अहिले सामाजिक सञ्जालमा ढाढा ढुडुडु हिन्दूमाथि गोली चलाऊ जुन अहिले अभिव्यक्ति भइदिइरहेको छ, जुन आइरहेको छ, त्योमा म भन्न चाहन्छु हर्क सम्पाङ, तपाईँ यो नबिर्सनुहोस् कि तपाईँ इसाई धर्ममा गएर हिन्दूलाई झुकाएर तपाईँ धेरै ठुलो नेता हुनुभयो। तपाईँलाई अहिले जुन सत्तामा पुग्नु भएको थियो त्यो सत्तामा पुग्नुभन्दा पहिला नै तपाईँ झरिसक्नुभयो। र हामीलाई यति मात्र मान्छ त्यो हिन्दू राष्ट्र। र अर्को कुरा, हिन्दू राष्ट्र मात्र नभई हुँदैन, किनभने हाइज्याक पनि हुन सक्छ। त्यहाँ हिन्दू राष्ट्र मात्र लेखेर हुँदैन, त्यहाँ एउटा किङ बनाएर राख्नुपर्छ। त्यो किङ को हो भने ज्ञानेन्द्र शाह। त्यो पनि याद राख्नु सबैजना। म आज कान खोलेर भन्न चाहन्छु, म गोली खान्छु भने, पुलिसको गोली आयो भने म मेरो गोलीमा सिनामा गोली ठोक, तर म हिन्दू राष्ट्र र ज्ञानेन्द्र शाहलाई राजा बनाएर छोड्छु। त्यो पनि याद राख, त्यो पनि याद राख। जय श्रीराम।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि हामी यहाँ हेरिरहेको छौँ युवाहरू, कहाँ हो घर भाइ? अनि तिमीहरूको के छ यो जुन भइरहेछ? तिमीहरू जेन्जी युवा हो, यो पालि त पक्कै कसैलाई भोट हाल्यो होला, हाल्यो थियो भोट?
पुरै भन्न, के हुन्छ पुरै भन्न।
हामी हेरिरहेको छौँ यहाँ बजारको अहिले अवस्था अलिकति तनावग्रस्त नै छ र तनावग्रस्त नभनौँ न, एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ राजविराजमा, सामाजिक सद्भाव कायम भएको छ, हामी हेर्न सक्छौँ। अहिले अलिकति ढिलो भएको छ, राति भइसकेको छ, तर हामी यहाँ हाम्रो अग्रजहरू पनि आउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ यो अहिले राजविराजमा। यसै क्रममा हाम्रो प्रवक्ता विनोद पाण्डे पनि आउनु भएको छ। अब हामी हेरिरहेको छौँ यहाँ हाम्रो एउटा एकदम युवाहरूको नेता यहाँ हुनुहुन्छ। अलिकति यो जुन घटना घटेको छ देवानगञ्जमा र आज गोल बजारमा, त्यो बारे तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
अनि मैले सरकारलाई के भन्छु भन्दाखेरि यो अहिले देशको जुन परिस्थिति आएको छ यो यत्तिकै आएको छैन, यसको पछाडि धेरै ठुला ठुला कारणहरू छन् र विशेष गरेर सरकार अभिभावक हो यो देशको, र अभिभावक भइसकेपछि उसको जिम्मेवारी हो यस्ता किसिमका जुन समस्याहरू छन् त्यसलाई समाधान गर्ने। आज हामी हेर्न सक्छौँ यति धेरै चाहिँ मान्छेहरू भन्दैछ मृत्यु भयो, म मृत्यु भन्दिनँ, म राज्यद्वारा हत्या गरिएको छ, बालकहरूको हत्या भएको छ र त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ। र यो कुरा हिजो बालेनको श्रीमती हाम्रो प्रधानमन्त्रीजीको बिरामी हुँदाखेरि चाहिँ सिंहदरबार जलाउँछु भन्ने मान्छे होइन, र आज चाहिँ जुन आमाको कोखहरू उजुडेको छ त्यो आमा र त्यो घरको मान्छेहरूले केमा आगो लगाउँछ, त्यो कुरा बुझ्नु पऱ्यो परेन। त्यस कारणले गर्दा चाहिँ राज्यको उपस्थिति अनिवार्य छ र सँगसँगै लाग्दैन मलाई कि यति चाँडै यो समस्या समाधान हुन्छ, किनभने अब कुरा धेरै अगाडि बढिसकेको छ। यस कारणले गर्दा किनभने यहाँनिर चाहिँ विदेशी शक्तिहरू चाहिँ खेलिरहेका छन्, हेर्न सक्छु कहाँ कहाँ घटना भइरहेको छ जहाँ मुस्लिमहरूको चाहिँ आबादी ज्यादा छ भनेको के हो भन्दाखेरि आबादी कसरी बढ्यो त? 81 यो लेभलको मनोबल बढ्नु र आबादी बढ्नु पछाडिको के कारण छ भन्दाखेरि घुसपैठ। आज बर्माबाट बङ्गलादेश भगायो रोहिङ्ग्यालाई, रोहिङ्ग्याहरू निर्बाध रूपमा नेपाल आइरहेको छ। सुनसरीको मैले एउटा टिकटकको घटना देखेँ, त्यहाँनिर बङ्गालीमा चाहिँ मस्जिद, बङ्गाली भाषामा मस्जिदको चाहिँ निभ राखिएको छ भन्दाखेरि र भनिएको छ कि बङ्गालीहरूको लागि र रोहिङ्ग्याहरूको लागि चाहिँ नेपाल धेरै सेफ छ भनेर। त्यस कारणले गर्दा यो के हो भन्दाखेरि पूर्ण रूपले सुनियोजित तरिकाले कसरी हेर्नुहोस् तपाईँ भन्दाखेरि तपाईँलाई मस्जिदमा एट्याक हुन्छ, एट्याक कसले गर्यो भन्छन् हिन्दूले गर्यो। अनि जब मस्जिदमा एट्याक भयो त एउटा पनि मुसलमान घाइते हुँदैन, एउटा पनि तपाईँलाई मुस्लिमहरूलाई कुनै पनि किसिमको क्षति हुँदैन, तर हुन्छ कसलाई भइरहेछ? 3वटा मृत्यु जो छ हिन्दूको नै मात्र किन भयो भन्दाखेरि यो पूर्ण डिजाइन छ यसमा
भन्न के खोज्नु भएको छ? त्यो जुन मस्जिदमाथि आक्रमण हुन्छ त्यो भ्रम फैलाउनको लागि मात्रै हो।
हो। एकदमै एकदमै यो के हो भन्दाखेरि आक्रमण त हामी प्रश्न हेर्दैछौँ नि, यहाँनिर भनिएको छ आक्रमण हुन्छ, तर कुनै किसिमको आक्रमण भइरहेको छैन। त्यहाँ चाहिँ तपाईँलाई भइके रहेछ भन्दाखेरि उनीहरूले हो समाधान त त्यही हो कि जबसम्म तपाईँलाई राष्ट्रको नाममा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्न, यस्तो पनि कहीँ देशको अभिभावक हुन्छ जो 3 दिनसम्म यत्रो ठुलो समस्या हुँदा पनि देशमा कोही अगाडि आएको छैन।
यो त समस्या भयो, यो समस्याको समाधान अलिकति भनिदिनु पर्यो।
देशको प्रमुख प्रधानमन्त्री हो, गृहमन्त्री हो, दुईजना मध्ये कोही पनि अगाडि आएन। कहाँ छन् देशको अभिभावक?
कतिजनाले भनेको छ कि त्यो गजा खाएर झापमा छ, झाप उत्रिन्छ नि आउँछ।
होइन, यो अब अलग कुरा भयो, उहाँको व्यक्तिगत जीवन हो र व्यक्तिगत अब के प्रयोग गर्नुहुन्छ त्यो हामीलाई सरकारको विषय भन्न गर्नुहुन्छ गर्नुहुन्न त्यसको चाहिँ औपचारिक हामी भन्न पनि सक्दैनौँ। तर रह्यो कुरा
हिन्दू का गोली लगै छै, मियाँ के माता तो कहाँ लगै छै? गोली का बेटा सब इंडिया दलाल। जय श्री राम, जय श्री राम। वीडियो कहै छी लड़ा कहै छी, तोरा से बेसी वीडियो अच्छा छै, हम दलाल छी।
एक मिनट,
माता चोर माता मियाँ का गोली हो ता मियाँ का गोली लगल हिंदू का का लगता है गोली?
जाति पात जात पातमा हम सब नहीं जाओ दियो,
साथीहरू हेर्नु है।
जात पातमा हम सब दियो नहीं जाओ, हम सब जात पात नहीं देखो, हम सब।
हस् त म तपाईँहरूलाई फेरि लाइभ मार्फत जोड्छु र तपाईँले समग्रमा यो कुरा म जानकारी दिन चाहन्छु कि यो जुन राजविराजमा आन्दोलन छ त्यो भोलि पूर्ण रूपले बन्द छ, त्यो घोषणा सुनि नै हाल्नुभयो र घोषणा पत्र पनि तपाईँहरूको अगाडि प्रेस विज्ञप्ति पनि धेरै छिटो नै मैले ल्याइदिन्छु। यति आशा विश्वास राख्नु। म अहिले राजविराजदेखि यहाँ लाइभ गरिरहेको थिएँ, तपाईँहरू हेर्नु नै भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। लाइभमा जोडिराख्नुहोस्, यो लाइभलाई भिडियोलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै मान्छेसम्म पुगाउनुहोस् यो जानकारी।